हामीले केही जो प्रत्यक्ष रूपमा देखिनुहुने प्रत्यक्ष रूपबाट सहयोग गर्नुभएको छ उहाँहरूलाई चाहिँ सबले नाम लिने प्रयास गरेका छौँ। विशेष यो हाम्रो यो कार्यक्रमको संरक्षकत्व रत्ननगर नगरपालिकाले चाहिँ हामीलाई धेरै सहयोग 16 नम्बर वार्डका वार्ड अध्यक्षज्यूहरू यो आयोजक तर्फबाट सबैजनालाई 1 देखि 16 अध्यक्षज्यू, सबै जनप्रतिनिधिज्यू सबै र यो चाहिँ आयोजना गर्ने क्रममा अब हामीले हिजो अस्तिको अवस्थामा हामीले जसरी गर्दै आएको थियौँ,
स्टेजमा आउँदै हुनुहुन्छ।
सबै सानो कर्मचारी दाजुभाइदेखि लिएर सबै।
र अबको केही बेरमा छ हात्तीले आफ्नो खानपिन भ्याएर हात्तीको विभिन्न क्रियाकलाप पनि हामी मैदानमा प्रस्तुत गर्नेछौँ। यति बेला स्टेजमा बज्यो बजेन, एकचोटि ताली बजाइदिनुहोस् त अम्बिकाजीको लागि। कला तथा खेल संयोजक ऋषिराम तिवारीज्यू द्वितीय हुन गङ्गा गिरीज्यूले प्रमाणपत्र ग्रहण गर्दै हुनुहुन्छ। त्यसै गरी प्रथम हुन यति बेला द्वितीय हुन सफल रिभर साइड होटल गङ्गा गिरीज्यू। अब यसपछि भने हात्ती सुन्दरी प्रतियोगिताको प्रमाणपत्र प्रदान गर्ने सैजुज्यूको हात्ती बिजुली कली प्रथम हुन सफल भएको थियो। हुन सफल होटल वाइल्ड लाइफ क्याम्पका सञ्चालक शङ्कर सैजुज्यूको हात्ती बिजुली कली मदन घिमिरेज्यूलाई म अतिथिको आसन ग्रहणका लागि मञ्चमा आमन्त्रण गर्दछु। कार्यवाहक अध्यक्ष मदन घिमिरेज्यू म मञ्चमा आमन्त्रण गर्दछु। एकता शिशु निकेतनका
अहिले हामी सौराहा प्रोग्राम चलिरहेको छ। सौराहाको के छ त समस्या, के गर्न इन्कम गर्न होटल व्यवसायले कसरी गर्न सक्छ, दिन कसरी सक्छौँ, नै सक्दो धेरै नेपालीलाई हामी नेपाललाई कसरी राख्न सक्छौँ भन्ने यो इम्पोर्टेन्ट कुरा छ। त्यसले गर्दाखेरि यहाँ अगाडि बढ्ने साथीहरूलाई सुनाउन अलिकति चाहन्छु म। कुनै पनि यो ठाउँमा ल्यान्डिङ भएको छैन, यो के भइरहेछ आज यो मौका पनि पाएको भएर मैले कुरा गर्न चाहेँ। तपाईँहरू जङ्गल जान चाहनुभयो भने तपाईँहरू सबैले अहिले तुरन्तै जान्छ भने पाउनु हुँदैन, किनभने सीमित गाडी छ, सीमित मान्छेलाई मात्रै जान पाउँछ। त्यही म त्यसलाई यसरी लिएको छु, हामीले यसलाई नराम्रो सोच्नै पर्दैन। तर यसपालि तपाईँहरू सम्पूर्ण देख्नु भएको छ, मिडियाकर्मीदेखि सम्पूर्ण देख्नु हात्तीलाई के गर्दो रहेछन् त, एलिफेन्ट फेस्टिभल भनेको के रहेछ त भन्ने त प्रुफ अगाडि नै सबै मिडियाकर्मीहरूले कभर गरिरहनु होला पिक्चर त्यसमा।
भूमिका निर्वाह गर्नुहुने तपाईँ Shri Doctor Chitwan Sauraha Lions Club of Chitwan सौराहालाई पनि म प्रशंसा पत्र ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। होटल सङ्घ हामका पूर्व अध्यक्ष गिरधारी चौधरी हरिभक्त घिमिरेज्यूलाई आफ्नो शुभकामना मन्तव्य राख्नु।
हामीले शास्ति दिएका छैनौँ। शास्ति नदिइकन सबै मानिसहरूलाई हात्तीसँग मानिसहरूको सम्बन्ध कस्तो हुन्छ भन्ने कुरो यो खेलबाट देखाउने काम भएको छ। त्यो सबैले यहाँहरूले देख्नुभएको छ, हेर्नुभएको छ, प्रत्यक्ष देख्नु भएको छ। त्यस कारणले यो जनावर प्रेमी हौँ हामी एनिमल राइट्सका मान्छेहरू हौँ भन्ने साथीहरूले पनि यो हेर्नु जरुरी छ। उहाँहरू यहीँ आएर हेरेको भए अझ राम्रो हुन्थ्यो, नभए पनि यो सञ्चार माध्यमबाट देखिएका बेला उहाँहरूले हेरेर यो हात्तीलाई कसरी हामीले सुरक्षा गरेका छौँ भन्ने कुरो हेरिदिन हुन अनुरोध गर्दछु। अब यहाँ मौकाले चौका हान्न पर्यो। हाम्रो माननीयज्यू यहाँ आउनुभएको छ अनि एनिमल राइटका कुराहरू गर्छन्। अब राष्ट्रिय निकुञ्जमा सबै घाँसहरू सुकेर गएको छ, डढेर गएको छ, हाम्रो हात्तीले खान पाएको छैन। यो कुरो चाहिँ सदनमा उठाउने हो कि वन मन्त्रालय हो कि वन विभाग हो कि राष्ट्रिय निकुञ्ज विभाग हो, जहाँ हुन्छ सबै ठाउँमा प्रयास गरेर राष्ट्रिय निकुञ्जभित्र हाम्रा प्राइभेट सेक्टरका हात्तीहरूले घाँस काटेर खुवाउने व्यवस्था यहाँले मिलाइदिनु पर्यो, एउटा कुरा। अर्को कुरो चाहिँ यो हाम्रो प्राइभेट हात्तीहरू चाहिँ राष्ट्रिय निकुञ्जभित्र पर्यटकहरू लिएर जान पाउँदैनन्। अब राष्ट्रिय निकुञ्जभित्रका हात्तीहरू सबै गस्तीमा गएर पर्यटकहरूलाई दिने अवस्था छैन। त्यसकारणले यी हात्तीहरूलाई पर्यटक सहित राष्ट्रिय निकुञ्ज घुमाउने व्यवस्था पनि माननीय हरि ढकालज्यूबाट प्रयास गरेर हामीलाई सँगै लिएर गएर हो कि आफूले एक्लै गरेर हो कि यो चाहिँ प्रयास गरिदिन हुन म विनम्र अनुरोध गर्दछु। अब यहाँ हामी सबै भन्ने हात्तीलाई माया गर्नुपर्छ, माया भएन, यो भएन, त्यो भएन भन्ने, तर त्यसको लागि न्यूनतम आवश्यक घाँस पनि उपलब्ध गराउन नसक्ने भनेपछि हामीले पराल र धान अनि सक्खर खुवाएर हात्तीलाई हुर्काउनु परेको छ, बचाउनु परेको छ। त्यसलाई खानेकुरो व्यवस्थापन गर्नलाई सधैँ आलाटाली भइरहेछ, सधैँ ढिलो भएको छ। अब अहिले त हात्ती ऐन पनि आइसकेको छ। त्यसकारणले हाम्रा निजी हात्तीहरूलाई चाहिँ राष्ट्रिय निकुञ्जभित्र पर्यटक लिएर जाने र घाँस उनीहरूले निर्विवाद रूपमा पाउने व्यवस्था मिलाइदिनु हुन अनुरोध गर्दै यो हाम्रो 18औं संस्करण जुन यहाँसम्म आइपुग्दा हामीले बिचमा ग्याप भए पनि अब अहिलेको उपस्थिति देख्दा धेरै नै उत्साहजनक छ। अब यो क्षेत्रमा हामीले पर्यटकहरू वृद्धि गर्नको लागि हामीले यो यस्ता आयोजनाहरू गर्ने गरेका छौँ। अहिले भर्खर।
भण्डारीज्यू, रञ्जन भण्डारीज्यू, यस्तै उसलाई जिस्काएन भने केही पनि क्षति गर्दैन।
चितवनको सौरा यस्तो ठाउँ हो जहाँ हात्ती, गैँडा, बाघ लगायतका मुख्य जङ्गली जनावरहरूलाई उस्तै पर्दा आफ्नै घरमा बसेर उस्तै पर्दा सेल्फी खिच्न पाइन्छ। त्यस्तो ठाउँ संसारभरि कहीँ नै पाइँदैन। त्यो त्यस्तो ठाउँ हो।
आज सदिएको हात्ती हुँदैन। यस बीचमा कार्यक्रम भव्यताको साथ सफल भएको छ। आयोजक टिमलाई बधाई शुभकामना दिन चाहन्छु। पूर्व चितवनको सौराका विषयहरू म निर्वाचित भए पश्चातको चारवटा सदनमा मैले सके जति यहाँका मुद्दाहरू सदनमा उठाएको छु। आज सानो सूचना र खुसीका कुरा तपाईँहरूमा जोड्न चाहन्छु। सम्म निकुञ्ज प्रवेशको टिकट एक हप्तासम्म बनाउनु पर्यो भन्ने विषय पटक पटक हामीले उठाउँदाखेरि मन्त्रीज्यूले माघभरिमा यो टिकटको विषय समाधान हुन्छ भन्नुभएको छ। सौराबा निवासी सबै मैले व्यवसायी साथीहरूलाई यो सुनाएँ। मुद्दा सदनमा बोल्ने मात्रै होइन, निरन्तर फलोअप गर्ने पनि गरेका छु। आगामी दिन चारोको लागि, हात्तीको आहारको लागि परेको निजी क्षेत्रको लागि परेको यो समस्याका विषयमा काठमाडौँ टिम आउनुहोला। सम्बन्धित मन्त्रालयमा म तपाईँसँगै रहनेछु। मेला महोत्सवहरूले शिथिल रहेको अहिलेको अर्थतन्त्र यसलाई केही न केही चलायमान बनाउन मद्दत गर्छ नै। यस 18औं संस्करणको हात्ती महोत्सवले पनि पक्का पनि पूर्व चितवनको आर्थिक गतिविधिमा केही टेवा पुर्यायो। म विशेष धन्यवाद दिन चाहन्छु। कृषिलाई जोड्नु भएछ, मह किसानहरूलाई जोड्नु भएछ, आयोजक टिमलाई म विशेष धन्यवाद दिन चाहन्छु। आमा बुवालाई हार्दिक नमन गर्दै यो कार्यक्रम समापन भएको घोषणा गर्दछु। धन्यवाद।
संरक्षक हो। यसले हाम्रो पहिचानलाई अटल बनाउँदछ र वर्तमान पुस्तादेखि भावी पुस्तासम्म हाम्रो मौलिकता र सम्पदालाई जागरण गर्दछ। अनवरत रूपमा योगदान पुर्याउनु हुने सम्पूर्ण सङ्घ संस्थाप्रति हार्दिक आभार। तपाईँहरूको अथक प्रयासले झन समृद्ध र प्रशस्त भएको छ।
कृपया हल्ला खल्ला नगरिकन, एकले अर्कोलाई नधकेलिकन, आदरणीय महानुभावहरू, एकले अर्कालाई धक्काल धुकुल नगरिकन साना साना बाबु नानीहरूले बाहिर गइदिनु होला, बिस्तारै बाहिर गइदिनु होला। यहाँहरू पछाडिपट्टि रहनुहुने महानुभावहरू, सुरक्षाकर्मी साथीहरूले यहाँ।